ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पतञ्जलि महर्षि पतञ्जलिको योगसूत्रमा उल्लेखित समाधिपादको सूत्र 4। आजको सूत्र अत्यन्त गहिरो छ। जब हामी योग स्थित छैनौँ तब हाम्रो असली स्वरूप बिर्सिन्छ। चित्तका परिवर्तनसँगै आफूलाई बुझ्न थाल्छौँ। यही भ्रमबाट सबै दुःख सुरु हुन्छ। पातञ्जल योग दर्शन समाधिपादको यो चौथो सूत्र वृत्तिसारूप्यम् इतरत्र योग दर्शनको अत्यन्त सूक्ष्म र महत्त्वपूर्ण सत्य प्रकट गर्छ। जब चित्तमा योगको स्थिति हुँदैन तब जीव आत्मस्वरूप बिर्सेर चित्तको वृत्तिहरूसँग एकरूप हुन्छ। पातञ्जल योग सूत्र चौथो सूत्रले मानव जीवनको मूल समस्याको सूक्ष्म व्याख्या गरेको छ। जब हाम्रो चित्त वृत्तिहरू जस्तै विचार, भावना, स्मृति, इच्छा, भय आदिका प्रभावमा हुन्छन् तब हामी ती वृत्तिलाई नै आफ्नो वास्तविक ठान्न थाल्छौँ। जस्तै भन्छौँ नि हामी, म रिसाएको छु, म दुःखी छु, म कमजोर छु आदि भनेर आफ्नो चित्तको परिवर्तनसँग जोड्छौँ। यसरी आत्माको शुद्ध अचल स्वरूप बिर्सिन्छ र यही हो वृत्तिसारूप्यम्। आत्माको भ्रमपूर्ण एकरूपता चित्तसँग। जब व्यक्ति योग स्थित हुन्छ अर्थात् जब चित्त स्थिर, शुद्ध र नियन्त्रणमा हुन्छ तब आत्मा आफ्नै स्वरूपमा रहन्छ, साक्षी, स्वतन्त्र र अचल। तर जब योगको स्थिति हुँदैन तब चित्तका वृत्तिहरू हावी हुन्छन् र जीवन अज्ञान, मोह र दुःखले भरिन्छ। यही भ्रमले मानिसलाई दुःख, द्वन्द्व र असत्य पहिचानतर्फ डोर्याउँछ। त्यसैले पातञ्जल ऋषिले सुरुमै चेतावनी दिनुभएको छ, यदि आत्मचिन्तन र योग साधना नहुने हो भने हामी बाह्य वृत्तिहरूसँगै मिसिन्छौँ र आत्मस्वरूपबाट टाढा जान्छौँ। यही कारणले योग अभ्यास जीवनको मुक्ति र सच्चा परिचयको बाटो हो। वृत्तिसारूप्यम् के हो? मनमा उठ्ने प्रत्येक विचार, भावना, इच्छा वा स्मृति वृत्ति हो। चित्तको तरंग वा चाल हो। यी वृत्तिहरू अस्थायी हुन्छन्, बदलिन्छन्, तर आत्मा स्थायी, शुद्ध र अचल हुन्छ। तर जब आत्मा स्वयं ती वृत्तिहरूसँग तादात्म्यता गर्छ तब व्यक्तिले आफूले ती विचार वा भावनाको रूपमा चिन्न थाल्छ। उदाहरणको लागि जब हामी कुनै कुराले रिसाउँछौँ र भन्छौँ म रिसाएको छु, तब हामीले रिसलाई आत्मसात गरेका छौँ। वास्तवमा त्यो रिस एउटा वृत्ति मात्र हो, हामी होइनौँ। यही अवस्था हो वृत्तिसारूप्यम्, जसले व्यक्तिलाई भ्रममा पार्छ। हामी आफूलाई कहिले दुःखी, कहिले खुसी, कहिले कमजोर, कहिले शक्तिशाली ठान्छौँ। यो सबै वृत्तिहरूको अस्थायी प्रकृति हो र आत्मा त साक्षी हो, परिवर्तन रहित हो। जब हामी यी वृत्तिहरूसँग चिन्न थाल्छौँ तब हाम्रो व्यवहार, निर्णय र जीवनको दिशा नै भ्रमपूर्ण बन्छ। यसैले योगको अभ्यास आवश्यक छ, जसले चित्तका वृत्तिहरूलाई निरोध गरेर आत्मालाई आफ्नो शुद्ध स्वरूपमा पुनः स्थापित गराउँछ। यही हो वास्तविक स्वतन्त्रता र शान्तिको बाटो। मनोविज्ञान र वृत्तिसारूप्यम्। आजको मानसिक स्वास्थ्य समस्या पनि यही हो। मानिसहरू आफ्नो चित्तको अवस्थासँग परिचित छन् तर आफ्नो आत्मासँग होइन। यो भनाइले आधुनिक जीवनशैलीको एक गहिरो विरोधाभासलाई उजागर गर्छ। मानिसहरू आफ्नो विचार, भावना, चिन्ता, डर, तनाव, क्रोध वा उत्साह जस्ता चित्तका वृत्तिहरूसँग यति धेरै तादात्म्यता गर्छन् कि उनीहरूलाई त्यो नै आफ्नो असली अस्तित्व लाग्छ। उनीहरूले भन्न थालेका छन्, म डिप्रेसमा छु, म एन्जाइटीमा छु, म काम नलाग्ने भएको छु, जुन सब चित्तको अस्थायी अवस्थाहरू हुन्। तर व्यक्ति त्यो अवस्थालाई नै आफ्नो परिचय बनाइरहेका छन्। यो आत्मविस्मरण हो, आत्माको यथार्थ स्वरूपबाट टाढिने प्रक्रिया हो। आत्मा त साक्षी हो, परिवर्तन रहित हो, चेतनशील र शुद्ध हो। तर जब मानिस आफ्नो चित्तको अस्थायी अवस्थालाई नै जीवनको सत्य ठान्न थाल्छ तब मानसिक अशान्ति, द्वन्द्व र दुःख बढ्दै जान्छ। यही कारणले योग, ध्यान, आत्मचिन्तन र चित्तवृत्ति निरोधको अभ्यास आजका युगमा अत्यावश्यक बनेको छ, ताकि हामी फेरि आत्मसात हुन सकौँ, न कि चित्तको साथ। आध्यात्मिक दृष्टिकोणमा भन्दा आत्मा र चित्त दुई भिन्न तत्त्व हो। आत्मा शुद्ध, शान्त, अचल र साक्षी हो भने चित्त भने सधैँ परिवर्तनशील, सक्रिय र बाह्य संसारमा प्रभावित हुन्छ, प्रकृतिको हो। आत्मा त्यो चेतन शक्ति हो जुन कुनै पनि विचार, भावना वा क्रियाको साक्षी मात्र हुन्छ। तर चित्त भने उनी सबैको माध्यम हो, जसले अनुभव गर्छ, सम्झन्छ, प्रतिक्रिया दिन्छ। जब व्यक्ति यो भिन्नता बुझ्न थाल्छ तब उसले आत्मचिन्तन र आत्मसाक्षात्कारको मार्गमा पाइला चाल्छ।
र यही बाटो मोक्षको आरम्भ बन्छ। जब हामी भन्छौँ नि हामी चित्त होइनौँ तर चित्तको साक्षी हौँ, त्यो गहिरो आध्यात्मिक बोध हो। चित्त आज क्रोधित हुन्छ, भोलि आनन्दित हुन्छ, कहिले भयभीत हुन्छ, कहिले लोभी, तर आत्मा सधैँ एकनिष्ठ, अविचल र अछुत रहन्छ। वृत्तिहरू अर्थात् चित्तका तरङ्गहरू बदलिन्छन्, तर आत्मा सधैँ स्थिर रहन्छ। आत्मा त्यस वृत्तिहरूको अवलोकनकर्ता हो, भोगकर्ता होइन। जब व्यक्ति आफूलाई चित्तको साक्षी रूपमा अनुभव गर्न थाल्छ, त्यही क्षणबाट बन्धन काटिन थाल्छ र मुक्ति सम्भव हुन्छ। यही आत्मचेतना योगको सार हो। हामी सामाजिक उदाहरण दिउँ। मानव जीवनमा समाजले ठुलो भूमिका खेल्दछ। हाम्रो चित्त निरन्तर बाह्य प्रभावहरू जस्तै लोगो, फेसन, ट्रेन्ड, समाचार, सामाजिक सञ्जाल, विज्ञापन, टिकटक, रिल र सांस्कृतिक मूल्यबाट प्रभावित हुन्छ। हामी कुन कुरामा राम्रो वा नराम्रो, सुन्दर वा असुन्दर, सफल वा असफल भन्ने निर्णय आफ्नो अन्तर्ज्ञानबाट होइन, बरु समाजले निर्माण गरेको वृत्तिहरूको आधारमा गर्छौँ। यसरी हामी अन्यको विचार, रुचि र दृष्टिकोणलाई आफ्नै बनाउने जान्छौँ। आफूलाई बिर्सन्दै हामी स्वतन्त्र सोच राख्छौँ भन्ने भ्रममा हुँदा हुँदै पनि वास्तवमा हामी समाजका सन्देश, आशा र अपेक्षाका दास भएका छौँ। टेलिभिजन, मोबाइल, ट्रेडिङ विषयवस्तु वा प्रभावशाली व्यक्तिहरूका विचारहरूले हाम्रो चित्तमा वृत्तिहरू बनाउँछ र हामी ती वृत्तिहरूसँग एकरूप हुन्छौँ। यही हो वृत्तिसारूप्यम्। जबसम्म हामी आफ्नै आत्मा र विवेकको प्रकाशमा निर्णय गर्न सक्दैनौँ, तबसम्म हामी आफ्नो होइन समाजको जीवन बाँच्छौँ। यही अवस्थाबाट मुक्त हुन योगले चित्तवृत्ति निरोध मार्ग देखाउँछ, जहाँ बाह्य प्रभावको दासत्व हटेर आत्मसात पुनः प्रकट हुन्छ। पारिवारिक सन्दर्भमा परिवार कुनै पनि व्यक्तिको चित्त निर्माण हुने पहिलो र सबभन्दा प्रभावशाली स्थान हो। बालक जन्मिएको बेलामा निर्दोष, निर्मल र कोरा कागज जस्तो हुन्छ। उसले संसार बुझ्न र प्रतिक्रिया गर्न सिक्ने पहिलो माध्यम भनेको आफ्ना आमाबाबु र घरको वातावरण हो। आमाबाबुको व्यवहार, भावना, प्रतिक्रिया, बोलचाल र सम्बन्धको तरिका बालकले चेतन वा अचेतन रूपमा ग्रहण गर्छ। यसरी परिवारमै बालकको चित्तमा वृत्तिहरूको बिउ रोपिन्छ, जो भविष्यमा उसको सोच र निर्णय र जीवनशैली बन्न पुग्छ। हामीले जुन वृत्तिमा बालक हुर्काउँछौँ, उही वृत्तिमा उसको जीवन बन्छ भन्ने सत्य गहिरो चेतावनी हो। यदि घरमा प्रेम, सहिष्णुता, सकारात्मकता र आत्मानुशासन विद्यमान छ भने बालकले चित्त पनि त्यसै अनुसार निर्मल र स्थिर बन्न सक्छ। तर यदि घरमा क्रोध, आलोचना, भय वा असुरक्षा हाबी छ भने ती वृत्तिहरू बालकमा गहिरो रूपमा बस्छन्। त्यसैले अभिभावकहरूले सजग भएर आफ्नो बोली, व्यवहार र प्रतिक्रिया व्यवस्थापन गर्नु आवश्यक छ, किनभने उनीहरूको प्रत्येक वृत्तिले बालकको जीवनलाई आकार दिइरहेको हुन्छ। यतिखेर योगको शिक्षा बालकमै दिनु र सन्तुलित परिवार वातावरण सिर्जना गर्नु अत्यन्त महत्त्वपूर्ण छ। व्यावसायिक र व्यवहारिक जीवनमा त्यस्तै कार्यस्थल वा पेसागत जीवनमा पनि चित्तका वृत्ति निरन्तर सक्रिय रहन्छ। क्रोध, ईर्ष्या, भय, आत्मरक्षा, प्रतिस्पर्धा वा अहङ्कार जस्ता वृत्तिहरूले हाम्रो निर्णय प्रक्रियामा प्रभाव पार्छन्। जब हामी ती भावना वा विचारसँग एकरूप हुन्छौँ, अर्थात् वृत्तिसारूप्यम् हुन्छौँ, तब हामी आफ्नो तटस्थता, विवेक र व्यावसायिकता गुमाउँछौँ। यसले हाम्रो व्यवहारमा असन्तुलन ल्याउँछ, सहकर्मीसँगको सम्बन्ध बिगार्छ र कार्यक्षमतामा कमी ल्याउँछ। कार्यालयमा एउटा नकारात्मक भावना कसरी राम्रो दृष्टिकोण र प्रदर्शनलाई बिगार्छ भन्ने बुझ्दा वृत्तिसारूप्यम् अझ स्पष्ट हुन्छ। जस्तै कसैले आलोचना गर्यो भने हामी त्यो आलोचनालाई सिधै आफ्नो असफलताको रूपमा लिन्छौँ र आत्मविश्वास गुमाउँछौँ। यदि हामी साक्षी भावमा रहन सक्यौँ भने हामी त्यो आलोचनालाई केवल एउटा बाह्य वृत्तिका रूपमा अवलोकन गर्न सक्छौँ, जसले हाम्रो आत्मबोधमा बाधा पुर्याउँदैन। योगको अभ्यासले यस्तो चेतन शक्ति विकास गर्न मद्दत गर्छ, जसले चित्तलाई वृत्तिको दास होइन, उनीहरूको ज्ञाता बनाउँछ। यही हो वृत्तिसारूप्यमबाट मुक्तिको मार्ग। कार्यक्षेत्रमा पनि समाधान र योगाभ्यास। पातञ्जल योग दर्शनको मूल उद्देश्य हो चित्तवृत्ति निरोध, अर्थात् चित्तका वृत्तिहरूलाई रोक्नु वा नियन्त्रणमा ल्याउनु। यसको समाधान ऋषि पतञ्जलिले साधन पादमा स्पष्ट रूपमा दिएका छन्। दुई मुख्य उपायहरू हुन्, अभ्यास र वैराग्य। अभ्यास भनेको नियमित, निरन्तर र दृढ साधना हो, जस्तै ध्यान, प्राणायाम, आत्मचिन्तन, सत्कर्म र सत्सङ्ग। यसले चित्तलाई एकाग्र, स्थिर र प्रशान्त बनाउँछ।
वैराग्य भनेको संसारका वस्तुहरू, भावना, विचार वा अनुभवप्रति अनासक्त रहनु हो। जब हामी कुनै वृत्तिमा बाँधिँदैनौँ, त्यसबाट अलग रहन सिक्छौँ, तब हामी चित्तका तरङ्गहरू साक्षी भावले हेर्न सक्षम हुन्छौँ। अभ्यासले वृत्तिलाई सन्तुलन दिन्छ र वैराग्यले त्यसबाट डुब्नबाट रोक्छ। अभ्यासले वृत्तिहरूलाई नियन्त्रण दिन्छ र वैराग्यले त्यहाँबाट अलग रहन सिकाउँछ। आत्मा फेरि आफ्नै स्वरूपमा टाँसिन्छ। यो भनाइले योगको सार नै स्पष्ट गर्छ। जब चित्त शान्त हुन्छ, आत्मा झल्किन थाल्छ र व्यक्तिले आफूभित्रको सत्य स्वरूप, चेतन शुद्ध आनन्दमय आत्मालाई अनुभव गर्न थाल्छ। यही हो मुक्ति, वृत्तिहरूको बन्धनबाट स्वतन्त्रता। ध्यान र आत्मदर्शन। ध्यान योग मार्गको केन्द्र हो, जसले चित्तलाई शान्त, स्थिर, एकाग्र बनाउँछ। जब हामी ध्यान गर्छौँ, तब हामी बाह्य वस्तु वा घटनाबाट चित्त हटाएर भित्री चेतनातर्फ मोडिन्छौँ। यस अभ्यासले चित्तमा उठ्ने वृत्तिहरू, विचार, भावना, स्मृति वा कल्पनाहरूलाई अवलोकन गर्न सक्ने क्षमताको विकास गर्छ। जुन बेला हामी वृत्तिहरूलाई टुलुटुलु हेर्न थाल्छौँ, त्यति बेला ती वृत्तिहरूको प्रभाव क्षीण हुन थाल्छ र उनीहरूबाट स्वतन्त्रता मिल्छ। यसरी ध्यान आत्मसाक्षात्कारको द्वार खोल्ने साधन हुन पुग्छ। ध्यानले हामीले सिकाउँछ, म यो विचार होइन, म यो उसको साक्षी हुँ। यही हो योगको आरम्भ। जब हामी विचारसँग एकरूप हुँदैनौँ तर त्यसको साक्षी रहन्छौँ, तब हामीले वृत्ति सारूप्यमबाट छुटकारा पाउन थाल्छौँ। साक्षी भावको अभ्यासले आत्मसँग पुनः सम्पर्क गराउँछ र हाम्रो वास्तविक स्वरूपको अनुभूति दिलाउँछ। यसरी ध्यान केवल शान्तिको माध्यम होइन, यो मुक्ति र आत्मबोधतर्फको गहिरो यात्रा हो, जहाँ चित्त सशक्त माध्यम बनेर आत्मा प्रकट हुन्छ। अन्तमा आत्मज्ञानको सन्देश। वृत्ति सारूप्यम अवस्थाले आत्मालाई चित्तको परिवर्तनसँग एकरूप बनाउँछ, जसले भ्रम, दुःख र अज्ञानको श्रृङ्खला जन्माउँछ। तर जब हामी चित्तका वृत्तिहरूलाई स्व होइन, केवल देखिने तरङ्गको रूपमा बुझ्न थाल्छौँ, तब आत्मदर्शनको ढोका खुल्छ। आत्मसाक्षात्कारको पहिलो र अत्यन्त आवश्यक चरण हो आफूलाई विचार, भावना वा स्मृतिको भाग होइन, यी सबैका साक्षीको रूपमा चिन्ने क्षमताको विकास गर्नु। हामी विचार हौँ कि विचारका साक्षी हौँ? यो प्रश्न जीवन परिवर्तन गर्ने सम्भावनाले भरिएको छ। जब हामी आफूलाई साक्षीको रूपमा अनुभव गर्न थाल्छौँ, तब हामी वृत्तिहरूबाट स्वतन्त्र हुन थाल्छौँ र चित्त शान्त हुन थाल्छौँ। यही क्षण आत्मज्ञानको सुरुवात हो। आत्मा फेरि आफ्नो मूल स्वरूप शुद्ध, शान्त, अचल र प्रकाशपूर्ण चेतनामा स्थित हुन्छ। यही हो योगको वास्तविक उद्देश्य, स्वको बिर्सिएको स्वरूपमा पुनः अवस्थित हुनु र जीवनलाई सत्य, प्रेम र शान्तिको अनुभूतिबाट भरिनु। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमस्कार।